सबै टिमहरू हुनुहुन्छ र चलचित्रको बारेमा र आफ्नो भूमिकाको बारेमा जानकारी गराइदिनु हुनको लागि कलाकार आदरणीय दाजु सरोज खनाललाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित सबैजना चलचित्र प्रेमी, पत्रकार साथीभाइहरू, कलाकार सबैजनालाई मेरो नमस्कार। अब यो चलचित्रको नाउँ हैरान छ। वास्तवमा यो सिनेमा बनाउन्जेलसम्म धेरै नै हैरान खेल्नु परेको थियो हामीले कि कसो डाइरेक्टर सर, किनभने नेपालको सबभन्दा कान्छो डाइरेक्टर, अब एक हिसाबले हेर्यो भने नेपालको सबभन्दा परिपक्व कलाकार, दुईजनाको कम्बिनेसन यो फिल्ममा तपाईँहरूले देख्न पाउनुहुनेछ। सुरुमा मैले जब यो गजिजीले मलाई दाइ एउटा सिनेमा बनाउँदैछु, एउटा क्यारेक्टर छ भनेर गजिजी, शान्ति प्रियजी अहिले यहाँ आउनुभयो पत्रकार, उहाँहरू आउनुभयो। अनि मैले डाइरेक्टर को त भन्दाखेरि 7 वर्षको बच्चा छ डाइरेक्टर त भन्ने कुरा भयो। अनि पत्या लागेको थिएन मलाई वास्तवमा, तर पछि काम गर्न जाँदाखेरि is very strict. अनि उहाँलाई आफ्नो म के बनाउँदैछु भन्ने कुरा राम्रोसँग ज्ञान रहेछ। कतिपय ठाउँमा अब म एउटा सिनियर कलाकार भएको नाताले पेल्न पनि खोजेँ, तर मेरो पेलाइ केही पनि लागेन। उहाँले भयङ्कर हैरानी दिनुभयो मलाई, दुई चार ठाउँमा भयङ्कर गाली पनि खाइयो। तपाईँ सरोज खनाल भएर यस्तो झुर एक्टिङ गर्ने, तपाईँलाई यही कारण ल्याएको हामीले भन्ने पनि डायलग उहाँले भन्न छोड्नु भएन मलाई। तर जब समस्तमा फिल्मको बारेमा कुरा गर्दाखेरि यो बेसिकल्ली कमेडी जोनरमा छ यो सिनेमा, तर यसले साथसाथै एउटा राम्रो म्यासेज, किनभने आजको युवा पिँढीहरू जुन हरेक दिन सुन्नमा आउँछ, 35,000 नेपालीहरू बाहिर जानुहुन्छ भन्ने सुन्नमा आउँछ। यो देशको परिस्थितिले हैरान भएर यसरी मान्छेहरू विदेश गइराख्नु भएको छ। तर केही युवाहरू यस्ता हुनुहुन्छ, यो परिस्थितिसँग जुझ्छौँ हामीहरू, हैरानी खपेर पनि यही देशमा केही गर्छौँ भन्ने कथालाई यसले बोकेको छ। किनभने यहाँ के गर्न पोसिबल छ भन्ने। अब यसका कलाकार साथीहरू एक से एक हुनुहुन्छ, गजीजी हुनुभयो, हाम्रो भाइ निकनेम के अरे बले, बुद्धि तामाङ, अनि हाम्रो हेट, बुद्धि तामाङ हेट हुनुहुन्छ, नयाँ बहिनीहरू हुनुहुन्छ, आरोही भयो, पुनर्वजीहरू हुनुहुन्छ। रमाइलो भयो जो सुटिङ गर्दाखेरि। फिल्म राम्रो बनेको छ। यहाँहरूको बारम्बार भन्ने गर्छु मैले, हामीले राम्रो चिज बनाएर मात्रै हुँदैन, यो कुरा दर्शकसम्म पुर्याउने यहाँहरूको हात हुन्छ। यहाँहरूको सपोर्ट भयो भनेदेखि यो सिनेमाले राम्रो मार्केटिङ गर्ला भन्ने मैले आशा लिएको छु। धन्यवाद।
धन्यवाद सागर भाइ। सबभन्दा पहिले त अब सुन्दर नगरी चितवन, जसले नेपाली चलचित्रलाई जहिले पनि एकदमै पोजिटिभ न्युजहरू प्रवाह गरेर नेपाली चलचित्रको सर्वाधिक सेयर बढी आउने ठाउँ बनाइदिनु भएको छ चितवनलाई। विगतका हाम्रा चलचित्रहरूले पनि राम्रो सेयर आएको थियो यो ठाउँबाट। नेपाली चलचित्र हेर्ने दर्शकहरू चितवनमा अत्यधिक रहेको पाइएको छ र चितवनमा सक्रिय पत्रकारज्यूहरू जसले चलचित्रलाई प्रमोट गर्ने काम गरिदिनु भएको छ, उहाँहरूप्रति म एकदमै आभारी छु। चलचित्र हैरान मैले उहाँको अघिल्लो पहिलो मुभी लभ you बाबामा काम गर्ने मौका पाएको थिएँ। यसपालि चाहिँ एकछिन मात्रै दिनुभएको छ, मेरो भूमिका काटिदिनु भयो उहाँले, होइन? र एउटा गिनिज बुक सर्टिफाइड डाइरेक्टर जसले अत्यन्त राम्रो चलचित्र बनाउनु भएको थियो लभ you बाबा, त्यो फिल्मबाट मैले पनि गिनिज बुक अफ वर्ल्ड रेकर्डको एउटा सर्टिफिकेट पाएको थिएँ। त्यो मेरो जीवनको एउटा महत्त्वपूर्ण एचिभमेन्टको रूपमा लिएको छु मैले। र गजेजी साथी, हाम्रो नजिकको साथीभाइ भएको कारणले एउटा चलचित्र हेरिसकेपछि चलचित्रले यति इन्टरटेन गरायो, दुईचोटि तिनचोटि मैले चलचित्र हेरेपछि यो चलचित्रमा मेरो भूमिका जेसुकै भए पनि म यसमा चाहिँ सपोर्ट गर्छु भन्ने हिसाबले सुरुको दिनबाट आजसम्म यही चलचित्रकै प्रमोसनमा र अहिले यो अडिसन, अहिले सिङ्गिङ एक्टिङ डान्सिङको अल नेपाल कम्पिटिसनमा चाहिँ एज ए जजको रूपमा मलाई भन्नुभएपछि म फ्रीमा फोकटमा हिँडिरहेको छु पार्टिसिपेट नलिकन, होइन? अनि त्यसपछि अनि डाइरेक्टर साहबको चलचित्रप्रतिको सेन्स, त्यो उहाँको चाहिँ त्यो क्षमताबाट म लभ you बाबाबाट नै प्रभावित भएको हो। सरोज दाईलाई नै गाली गर्न सक्ने भनेपछि हाम्रो त के औकात भयो र, होइन? हामीलाई पनि खुब झपात भएको थियो लभ you बाबामा, खाना पनि तपाईँको बेटामा गएर नखाने भनेर बिच बजारमै भिडभाडमै चौचौ खाइरहेको थिएँ। उहाँले मलाई कुन टाइममा आएर तपाईँ जान्दिनँ, भोलिदेखि टाइममा मात्रै खाने भन्नुभएको थियो। अरूको फिल्म भए त्यति सेटमा पछि दिएर हिँड्थेँ, होइन? त्यो आँट पनि भएन मलाई।
र ज्यादै राम्रो फिल्म बनाउनु भएको थियो। यो चलचित्र पनि throughout commercial, suspense, comedy, family drama, message oriented, हर चिजले भरिपूर्ण चलचित्र लागेको छ मलाई र आशा छ चलचित्रले दर्शकको साथ पाउँछ।
निर्मल दाईले भनिहाल्नुभयो, उहाँकै कारणले फिल्म हिट हुँदैछ। एक सिन छ होइन, सिन पनि धेरै लामो छ दाईको। र चलचित्रको कुरा गर्नुपर्दा मेरो हैरानमा चाहिँ एउटा ग्यारेजको काम गर्ने मिस्त्रीको क्यारेक्टर हो, जसले एउटा साहित्यकार बन्ने सपना बोकेको हुन्छ होइन। अब तपाईँहरूलाई थाहा छँदैछ, अब दाई आफैले भयो, सरोज दाईले भन्नुभयो, प्रत्येक दिन लगभग हजारौँको सङ्ख्यामा नेपाली युवाहरू विदेशिएका छन्। त्यो विदेशिएका हैरानी, विदेशिएका बेरोजगारी युवाहरू विदेशी नै हैरानी, देशको राजनीतिको हैरानी होइन, बोयफ्रेन्ड र गर्लफ्रेन्डको त्यो टक्कर हुन्छ नि, झगडाको हैरानी, कमेडी प्लस अरू के के छ हाम्रो, अरू के छ, एक्सनको हैरानी पनि छ है। एक्सनमा त लगभग अब 6 लाखको सेटै 6 लाखको सेटै लगाइएछ। यो मुभी चाहिँ एकदमै मसालेदार मुभी हो, कमर्सियल मुभी हो। यो मुभीमा तपाईँहरूले अब प्राय अडियन्सहरूको टेस्ट पनि फरक हुन्छ। कसैलाई लभ स्टोरी मनपर्छ, कसैलाई एक्सन मनपर्छ, कसैलाई कमेडी मनपर्छ, कसैलाई फिल्म हेरिसकेपछि यो फिल्मले मलाई ज्ञान के दियो त होइन, एउटा ज्ञान दिने पाटो पनि हुन्छ नि त मुभीमा। यो मुभीमा चाहिँ सबै थोक छ, सबै थोकको मिश्रण छ र यसमा सरोज खनाल दाई पनि हुनुहुन्छ। दाईको अलिक बढी नै छ क्यारे निर्मल दाईको भन्दा रोल होइन।
एडिटिङ गरेपछि थाहा छैन, पहिला धेरै थियो।
र यो प्याकेज हो, यो मुभी चाहिँ फुल प्याकेज मुभी हो, जसलाई हाम्रो सानो फुच्चे डाइरेक्टरले डाइरेक्सन गर्नुभएको छ। उहाँले मलाई पनि हैरानी दिनुभयो। म सम्झिन चाहे सुटिङको पहिलो दिनको पहिलो टेकै मेरो थियो। अनि टक्क डाइरेक्टर साहबले एक्सन भन्नुभयो, मैले ओके डाइरेक्टर साहब रेडी हो भन्नुभयो, मैले रेडी भने उहाँले एक्सन भन्नुभयो। म एक्ट गर्न थालेँ, एक्ट गरेको ठ्याक्क 5 सेकेन्डपछि कट भन्नुभयो कि ल ओके नेक्स्ट टाइम भने, ल नेक्स्ट सर्ट भने, नेक्स्ट सर्ट भन्ने बित्तिकै उहाँले एक्सन भन्नुभयो। फेरि मैले 10 सेकेन्ड के गरेको थिएँ कट भनिदिएर भने। अब त्यहाँ सबै सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो, मेरो यसो हेर्दाखेरि सबले मलाई मात्रै हेरेको फिल भयो कि, मेरो त इन्सल्ट भएको फिल भयो। ल डाइरेक्टर साहब लास्ट टेक, ल एक्सन कट भन्नु। अब त त्यहाँ लास्टै बेइज्जत भयो भनेर उहाँलाई साइडमा लिएर गएँ। साइडमा लाने बित्तिकै डाइरेक्टर साहब के भयो, अब त्यहाँ अब सिनियर आर्टिस्टको अगाडि त भन्नु भएन, डाइरेक्टर साहब के भयो भनेर सोधेको, तपाईँको बले क्यारेक्टर आयो भनिदिएर भने भन्नाले त्यो डाइरेक्टली भन्नु भएन, क्यारेक्टर डिफ्रेन्ट थियो, तर तपाईँको कता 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 एक्सप्रेसन हो कि के हो बलेको आइरहेछ भन्नुभयो कि। अनि त्यसपछि ए हो त यो मैले यहाँनिर मिस्टेक गरेको छु भनेर मैले त्यहाँ सच्याएँ। उहाँले फर्स्ट टेकमै मलाई हैरान दिनुभयो र अहिले पनि पब्लिसिटीमा हैरानै भइरहेछ नि होइन, मिठो मिठो खानु पाइरहेछ। धन्यवाद भाइ, यही नै।
नाम आरोही शर्मा, म यसै चलचित्रबाट डेब्यु गर्दैछु।
तपाईँले अफ गरिदिनु न सागर भाइ, तपाईँले अफ गर्नु।
फिल्म गर्नुभन्दा पहिले चाहिँ म नाटक पनि गर्थेँ, थिएटरबाट आएको हुँ। साथै यो मुभीमा अवसर चाहिँ किन मलाई सपोर्ट नगर,
आइरहेको छ।
यो मुभीमा अब मैले अडिसन दिएर नै पास गरेको हुँ, सेलेक्ट भएको हुँ। त्यसको लागि चाहिँ गज सरलाई धेरै धेरै धन्यवाद, मलाई यो अवसर दिनुभयो। यति वरिष्ठ कलाकार साथै विश्वकै सबैभन्दा कान्छो निर्देशक सौगात विष्टसँग काम गर्न पाउनुमा म आफूले आफूलाई एकदमै सौभाग्यशाली ठान्छु। साथै हैरानको मेरो क्यारेक्टरको बारे भन्नुपर्दा म एउटा रिपोर्टरको भूमिकामा छु। खासमा मेरो एम हजुर जस्तै एउटा रिपोर्टर बन्ने थियो बच्चैदेखि, तर अफसोस मैले पुरा गर्न सकिनँ, तर हैरान चलचित्रले मलाई यो अवसर प्रदान गरिदिनु भयो। दुईवटा एम पुरा गर्ने अवसर दिनुभयो, एउटा रिपोर्टर साथै नायिका। हरेक केटीहरूलाई नायिका बन्ने इच्छा हुन्छ, स्क्रिनमा हिरोइन बन्ने इच्छा हुन्छ, मलाई पनि थियो र त्यो अवसर मलाई गज सरले प्रोभाइड गरिदिनु भयो। त्यसको लागि सर हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि हाम्रो यो मुभीको बारे त सबैले भन्नु नै भयो, कमेडी, एक्सन, रोमान्टिक सबै छ, तर इन्टरटेनिङ मात्र नभएर हाम्रो मुभीमा चाहिँ एन्टरटेनमेन्ट पनि छ, एजुकेसन पनि दिन्छ, केही मेसेज दिन्छ अडियन्सलाई। हामीले 2.5 घन्टा स्पेन्ड गर्छौँ, तर हलमा गएर टाइम वेस्ट मात्रै भयो भने त केही उपलब्धिमूलक भएन। तर त्यस 2.5 घन्टा स्पेन्ड गरेर केही कुरा सिकिन्छ भने त डेफिनेटली it's fruitful. So 2.5 घन्टा स्पेन्ड गरेर तपाईँले मनोरञ्जनको साथसाथै केही नलेज पनि सिकेर चाहिँ जानुहुनेछ यो हैरान मुभी हेरेर।
र जस्तो उहाँले सोध्नुभयो कि चलचित्र कसरी जन्मियो भन्दाखेरि जब मैले सुरुमा लैबा निर्देशन गर्ने सोचेको थिएँ त्यतिखेर हामी यो हैरान चाहिँ 7-8 वर्षदेखि अगाडिदेखि नै होमवर्क गरेर ल्याइएको थियो। र त्यतिखेर मैले यो स्टोरी सुनेँ अनि मैले भनेँ कि होइन बाबा, हामीहरूले यस्तो गर्नु हुँदैन, यो अलिकति भास्ट सब्जेक्ट छ, यसको लागि धेरै नै टाइम लाग्छ भनेर भने। अनि त्यसपछि जब लैबा निर्देशन गरेपछि जब म गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएँ, त्यो पछि चाहिँ यो चलचित्र पनि निर्देशन गर्ने हो कि भनेर सोचेका थियौँ। र यो चलचित्र एउटा कमर्सियल मुभी हो, जुन चाहिँ एउटा मिक्स मसला जस्तो भन्दा हुन्छ। यसमा एक्सन छ, थ्रिल छ, सस्पेन्स छ, रोमान्स छ, सबै कुराहरू मिक्स गरेर हामीहरूले यो चलचित्र बनाएका छौँ। र जस्ट हामीहरूले यो चलचित्रमा के भेट्न सक्छौँ भन्दाखेरि हामीहरूको सराउन्डिङमा हामीहरू कसरी हैरान भइरहेको छौँ, जस्तो सोसल लाइफमा हामीहरू कसरी हैरान भइरहेछौँ, राजनीति उथल पुथल भएको कारणले हामीहरू कसरी हैरान भइरहेका छौँ, विदेशी डनहरूले हामीहरूलाई यहाँ आएर कन्ट्रोल गरेर हामीहरू हैरान भइरहेका छौँ र त्यसको समाधान पनि यही चलचित्रमा हजुर भेट्न सक्नुहुन्छ, यति भन्न चाहन्छु। र हामीहरूले अल नेपाल कम्पिटिसन गर्दैछौँ, जुन चाहिँ हामीहरूले धेरै नै ठाउँहरूमा गर्दैछौँ, जस्तो दाङ, नेपालगञ्ज अनि पोखरा, चितवनहरू अझै हामीहरू गर्न बाँकी नै छ। र जस्ट यति भन्न चाहन्छु कि जेठ 4 गते हजुर हेर्न आइदिनु होला भनेर यो चलचित्र हैरान जेठ 4 मात्रै आउनु पर्दैन, किनकि त्यो पछि त हाम्रो 80वटा भन्दा बढी हलहरूमा यो चलचित्र लाग्नेछ र जेठ 4, जेठ 5 हजुरहरू हरेक दिन आउन सक्नुहुन्छ। र अब जब हामीहरू धेरै जस्तोले सुटिङको कुरा गर्नुभयो, मलाई एउटा सबसे रमाइलो पल लागेको सुटिङमा चाहिँ के थियो भन्दाखेरि हामीहरू त्यस्तै थर्ड फोर्थ सिन, थर्डदेखि फोर्थ डे थियो होला ग्यारेजको। त्यतिखेर के भयो भन्दाखेरि हाम्रो एउटा सिन थियो, हाम्रो हैट बुद्धि तामाङले एउटा जस्ट हजुरले एउटा पनौती टिजरमा नि हेर्न सक्नुहुन्छ त्यो सिन चाहिँ। के हुन्छ भन्दाखेरि एकजनाले आफ्नो बाइकमा पेडल लगाइराखेको हुन्छ अनि नलगाउन सक्दाखेरि चाहिँ हैटले चाहिँ त्यो लगाउँदाखेरि त्यो भाँचिन्छ। त्यतिखेर त्यो टिजरमा चाहिँ अलिकति हाँस उठ्दो तरिकाले नदेखेको जस्तो लाग्छ, तर रियल लाइफमा चाहिँ त्यो हेर्दाखेरि चाहिँ धेरै नै हाँस उठेको थियो। र त्यो टेकमा चाहिँ म चेयरमा बसेको मान्छे हाँसेर भुइँमा लडेर पनि हाँसी नै रहेको थिएँ। त्यही यति भन्न चाहन्छु र अब यति, धन्यवाद।
धन्यवाद सागर भाइ। सर्वप्रथम त के भन्न चाहन्छु भने हामीले यो अल नेपाल कम्पिटिसनको कुरो एकदमै महत्त्व राख्छ अहिले हाम्रो लागि र त्यो सिलसिलामा चाहिँ हरेक ठाउँमा चाहिँ हामीले केही प्रतिनिधिहरू, केही साथीहरूको सपोर्ट लिएका छौँ। ती साथीहरूलाई एकदमै हामीले बिर्सिनु हुँदैन हरेक ठाउँमा। र चितवनको कुरा गर्दा पनि म कृष्ण खनाल दाई, कृष्ण खनाल सर प्लिज एकचोटि यहाँ उप स्टेजमा आइदिनु हुन उहाँलाई बोलाउन चाहन्छु। उहाँको एकदमै ठुलो सहयोग छ जसले गर्दा हामीले यो प्रेस मिट र यो हाम्रो अल नेपाल कम्पिटिसनको यो सम्भव पनि भयो। अर्को हाम्रो रवि अधिकारी सर, उहाँले यो सबै कोअर्डिनेसन गरिदिनु भएको छ। सागर भाइ, हाम्रो हरि लवली सरसँग चाहिँ हामीले यसो कन्ट्याक्ट भइरहेको हो, अरू साथीहरूसँग त्यसरी कन्ट्याक्ट हुन पाएको थिएन। तर अब चाहिँ मलाई के लाग्छ भने मैले नर्मली अब सबैजनाको कन्ट्याक्ट नम्बर लिने र सबैजनासँग कन्टिन्यू कन्ट्याक्टमा बस्ने मैले निर्णय पनि गरेको छु, मैले लिँदो, किनभने अब ज्ञानेन्द्र भाइलाई पनि बल्ल देखेँ मैले।
अनि ल ठिकै छ। सबभन्दा पहिले त्यसको लागि र अर्को यहाँ के कोर्डिनेसन गर्ने यो अल नेपाल कम्पिटिसनको लागि चाहिँ एउटा विशाल भाइ पनि हुनुहुन्छ र एकजना चाहिँ रोशन, आइपुग्नु भएको छ छैन थाहा छैन, रोशन चौधरी भन्ने पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदमै फ्लायर्सहरू छोड्ने ओर्ने पार्टिसिपेन्टलाई इन्फर्मेसन दिने काम गर्नुभएको छ। र अब चलचित्रको निर्माणको कुरा र त्यसमा भएका हैरानीको कुराहरू त उहाँहरूले गरिसक्नु भएको, उहाँहरूले भोगे पनि त्यसको अझै टप लेभल टप बढी स्ट्रेस चाहिँ एउटा निर्माण पक्षले नै भोगेको हुन्छ। त्यसमा बढी म पर्छु, अलिकति एक्टिभ भएर खटेको पनि हुनाले हुनसक्छ। र अहिले चाहिँ निर्मल दाई पनि प्रोड्युसरभन्दा माथि हुनुहुन्छ। उहाँ प्रोड्युसर चाहिँ होइन, तर प्रोड्युसरभन्दा बढी माथि खट्नु भएको छ। हाम्रो हैरानी उहाँले आफ्नो टाउकोमा लिइरहनु भएको छ। उहाँलाई यो चलचित्रको माया लागेर जब उहाँले डबिङमा चलचित्र हेरिसकेपछि चाहिँ माया लागेर चाहिँ अब यो चलचित्रलाई चाहिँ एउटा राम्रो उसमा लैजाउँ भन्ने। हाम्रो के हुन्छ भने चलचित्र निर्माण गर्दाखेरि एउटा प्याकेज हुन्छ, प्याकेजमा काम गर्नुपर्ने हुन्छ। अनि हामीले 45-48 दिनको एउटा प्याकेज बनाएको थियौँ। त्यो प्याकेजमा हामीले सुटिङ सक्ने भनेको। अनि के हुन्छ भने प्याकेज सकिएर पर डे लाग्ने बित्तिकै चाहिँ डबल हुन्छ। जुन टेक्निसियनलाई हामीले 700-800 दिन्छु भने ठ्याक्क 1500-2000 हुन पुग्छ। त्यसले गर्दाखेरि जब हाम्रो 45 दिनको प्याकेज सकियो अनि हाम्रो पर डे लाग्न थालेपछि चाहिँ 63 दिन टोटल 61 दिन सुटिङ र 2 दिन चाहिँ हाम्रो हैरानको प्रमोसनसँग 24 घन्टा नै हामीले दिनु पऱ्यो। म सरस्वती दाइलाई सम्झिन चाहन्छु, त्यो बेला चाहिँ पोखरामा हुनुहुन्थ्यो। पोखराबाट राति 7:30 8 बजेतिर आइपुग्नु भयो नि त। 8 बजे आएर रातभरि सुटिङ गरेर सकेर बिहानै फेरि 7:30 बजेको फ्लाइटमा फेरि पोखरा फर्किनु भएको थियो। त्यति माया गर्नुभयो, नत्र भने त्यो कन्डिसनमा अरू कुनै पनि कलाकारले त्यो किसिमको सपोर्ट देखाउन सक्छ जस्तो मलाई लाग्दैन। त्यो कुरा पनि यहाँ जाहेर गर्न चाहेँ। र निर्माणको कुरा गर्दाखेरि त्यो 63 दिन लाग्ने बित्तिकै तपाईँले बजेट हाम्रो ठ्याक्कै डबल भयो, डबल भइहाल्दो रहेछ, त डबल भयो। बजेटको कुरा हामीले डेफिनेटली भन्नुपर्छ, किनभने कुनै पनि कुराहरू एकदम राम्रो म्यासेजको कुरा जुन छ, म्यासेज हामीले सिधै फ्लो गर्नु। तपाईँलाई यहाँ आएर एकजना मान्छे जसको पर्सनालिटी छैन, जसको एक्सन राम्रो छैन, डिक्सन छैन, रियाक्सन छैन, गेस्चर छैन, पोस्चर छैन, त्यस्तो मान्छेले कुनै कुरा भन्छ भने तपाईँलाई इन्ट्रेस्टै लाग्दैन। त्यो इन्ट्रेस्ट लाग्नको लागि एउटा राम्रो सोबर टक्क उसको ड्रेसअपदेखि लिएर उसको बडी ल्याङ्ग्वेज, उसले बोलेका कुराहरू, डिक्सन क्लियर तपाईँको कानसम्म नगएसम्म तपाईँले त्यो चिजलाई राम्रो लिनुहुन्न। त्यसैले गर्दाखेरि हाम्रो यो हैरानमा 11जना लिड क्यारेक्टर एउटा जम्बो टोली हामीले खडा गर्नको लागि, एउटा म्यासेज भन्नको लागि एउटा लिड क्यारेक्टरहरूलाई एउटा टिम बनाएर ल्याएका छौँ, जसले चाहिँ म्यासेजको लागि comedy, action, thrill, suspense, romance, drama सबै कुराबाट चाहिँ एउटा हैरानी, नेपालीहरूले भोग्नु परेको हैरानीलाई चाहिँ प्रस्ट्याएको छ।
नभन्नुपर्ने हो, तर पनि म के भन्न चाहन्छु भन्दाखेरि हामीहरूको यो अल नेपाल कम्पिटिसन, हाम्रो यो देश बढेको, हाम्रो 2 दिन हैरानको टाइटल सङ सुटिङ भएको, तिनीहरू सबै गर्दाखेरि 1 करोड 18 लाखहरू अहिलेसम्म खर्च भएको छन् र त्योभन्दा बढी पनि हुन्छन् भन्ने मलाई आशा छ। र जस्ट हजुरहरूले जब यो लगानीको बारेमा भन्दाखेरि यो लगानी यति किन भएको भन्दाखेरि उहाँहरूले मलाई बुझिदिएर हो। किनकि जब मलाई जोनी जिप चाहियो, यो सिनमा मलाई जोनी जिप चाहियो भनेपछि उहाँहरूले जोनी जिपभन्दा पनि ठुलो ड्रोनहरू पनि ल्याइदिनुहुन्थ्यो। उहाँले के गरिदिनुहुन्थ्यो भने होइन योबाट राम्रो हुन्थ्यो होला भनेर डिस्कस गरेर उहाँहरूले त्यही कुराहरू मेरो मानिदिनु भएको थियो। जस्तो मलाई चाहिएको सामग्रीहरू जति पनि कस्टली होस् उहाँहरूले ल्याइदिनु भएको थियो। त्यसको लागि म प्रड्युसर साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब अङ्कल आन्टी भन्यो भने फेरि हाँस्नुहुन्छ होला।
द्वन्द्वले गर्दाखेरि हामी अहिले एउटा बलिको बक्रा जस्तो भइरहेको छौँ, बलिको बोको भनिन्छ होइन। यहाँ के हुने हो थाहा छैन। हामीले पब्लिसिटीमा अब दुनियाँ पैसा खनाइसक्यौँ, यदि रोकिने भयो भने हामीलाई अराउन्ड 25-30 लाख रुपियाँ त्यो लस हुनेछ। फेरि हामीले त्यसलाई सुरुवात गर्दाखेरि त्यसको इम्प्रेसन अर्को पर्न सक्छ होइन। यस्तो सरकारमा पनि छौँ हामी होइन। अब जे होस्, हैरानीले लगभग 1.5-2 वर्ष हुन आइसक्यो, सुरुदेखि अहिलेसम्मको अवस्थामा हैरानीले भोगिरहेको छौँ। हुन त मलाई के अरे हाम्रो निर्माणमा कति खर्च भयो भन्ने कुरो सोध्नु भएको थियो, केही चिज अलि एक्साइटेड भएर बढी बोल्यो होला। धन्यवाद।
यो तपाईँको फिल्ममा चाहिँ जस्तो मुख्य रोलमा अब धेरै हुनुहुन्छ, 11जना भनिहाल्नु, तर पनि तपाईँको बुबा नै हुनुहुन्छ गजित विष्टजी होइन, जुन ट्रेलरहरू टिजर देखिँदाखेरि। त्यस्तै तपाईँको आन्टी पनि हुनुहुन्छ एकजना होइन। किन यो फिल्ममा चाहिँ तपाईँ चाहिँ एउटा डाइरेक्टर भइसकेपछि एउटा आफ्नो घरकै परिवार राखेर बनाउँदा अलि अझ सजिलो हुन्छ, सस्तो हुन्छ भनेर हो कि अथवा त्यो गजित विष्टको लागि लेखी?
त्यो बन्द गर्नुहोस् त, त्यो माइक बन्द गर्नु, मैले बुझेँ होइन क्वेसन।
के हो भन्दाखेरि हजुर त्यो काकीको कुरा निकाल्नु हो होइन। हैरान चलचित्र निर्देशन गरेपछि उहाँ हामीहरूको घरमा आउनु भएको पहिलो कुरा।
पहिला अफेयर त थियो नि त पहिल्यैदेखि, फेरि
अब त्यो कुरा मलाई थाहा छैन होइन, म हैरानको पब्लिसिटीमा हिँडेको छु। र अर्को कुरा गजित सरलाई किन लिएको भन्दाखेरि उहाँलाई मैले राम्ररी चिनेको छु एउटा कुरा। अनि दोस्रो कुरा के हो भन्दाखेरि उहाँले कस्तो टाइपको एक्टिङ गर्नुहुन्छ, उहाँले दिएको क्यारेक्टर उहाँमाथि सुट हुन्छ हुँदैन भन्दाखेरि उहाँ सुट हुनुहुन्छ भनेर कुरा आएको थियो। किनकि हामीहरूलाई अलिकति फाइटिङ टाइपको चाहिएको थियो र एक्सन धेरै नै गर्नुपर्ने टाइपको चाहिएको थियो। र त्यतिखेर चाहिँ धेरै जस्तो सराउन्डिङहरूमा मैले त्यस्तो टाइपको क्यारेक्टर देखेको थिइनँ। तर म मेरो आफ्नो बाबालाई त चिनी नै हाल्छु कस्तो टाइपको उहाँ गर्न सक्नुहुन्छ भनेर। उहाँलाई उस्तो जुडो सबै आउँछ, तर उहाँले त्यो देखाउन सक्नु भएको छैन। हो, त्यही कुराहरूलाई चाहिँ मैले यो चलचित्रबाट उहाँको त्यो आउने ट्यालेन्टहरूलाई चाहिँ यो चलचित्रबाट अगाडि बढाउनको लागि राखिएको हो उहाँलाई। यो सुरुमै भनेको थिएँ उहाँको सिक्स प्याक एप्स आएन भने उहाँलाई म निकाल्छु भनेर, त्यतिखेर उहाँको आएको पनि थियो। त्यही भएर
अहिले चाहिँ गयो।
अहिले गइसक्यो। अहिले यहाँ यस्तो प्रमोसनतिर हिँडेपछि मासु धेरै खान थाल्नु भएको छ, गएछ।
हेलो, एकदमै राम्रो क्वेसन। यो चाहिँ सबभन्दा पहिलो कुरा हाम्रो के सोच हो भने सौगात विष्ट एउटा इक्जाम्पल मात्रै हो प्रतिभाको हिसाबले सोच्दाखेरि। ऊभन्दा धेरै ट्यालेन्ट बच्चाहरू मैले देखेको छु, किनभने म बच्चाहरूको साइकोलोजीसँग धेरै नजिक छु र 12वटा स्कुलमा एउटा आज सिनियर डान्सरको हिसाबले काम गरिसकेको, 7वटा कलेजमा मैले कोरियोग्राफीको रूपमा काम गरिसकेको विगत चलचित्र क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि। त्यसले गर्दाखेरि बच्चाहरू कतिसम्म प्रतिभाशाली हुन्छन् भन्ने कुरा त्यो मैले फिल गरेको छु र हरेक बच्चामा केही न केही, केही न केही क्वालिटी हुन्छ। यो उसको निर्देशन गर्ने क्षमतालाई चिनेर उसको टिचरहरूले हामीले उसलाई एउटा प्लेटफर्म दियौँ र यो आज यो सक्सेस भयो। यो चिज सबै अभिभावकहरूले बुझिदिने र उसका सर्कलका के अरे गार्जेन्सहरूले बुझिदिने हो भने हरेक बच्चाहरूले चाहिँ एउटा ठाउँ पाउनेछन्, मलाई त्यस्तो लाग्छ। र त्यो कारणले गर्दाखेरि पनि ऊ प्रतिभा भएको र अनि हामीले अल नेपाल कमसेकम 15जनालाई चाहिँ एउटा सही ठाउँ दियौँ भने हामी एक्टिङ, डान्सिङ, सिङ्गिङ तिनवटा विधामा अल नेपाल कम्पिटिसनको लागि अहिले अडिसन गरिरहेका छौँ र हरेक विधाबाट चाहिँ टप 5 हामी छान्छौँ। ती टप 5लाई नै क्यास प्राइज सहित हामीले चाहिँ चलचित्रमा एउटा प्लेटफर्म हामी दिनेछौँ र साथै टप 15 5 5 गरेर टोटललाई टप 15लाई क्यास प्राइज दिएर एउटा अपर्च्युनिटी दिनु त आफ्नो ठाउँ भइहाल्यो र विनरले चाहिँ 1-1 लाख रुपियाँ नगद क्यास प्राइज पाउनुहुनेछ र थप 1-1 लाखको चाहिँ एग्रिमेन्ट पनि गराइनेछ। उहाँलाई अर्को चलचित्र अर्को प्रोजेक्टमा काम दिए बापत चाहिँ एग्रिमेन्ट बापत फेरि अर्को थप 1-1 लाख पनि दिन्छ। यो सबै टोटल गर्दाखेरि 10 लाख अराउन्ड आउँदो रहेछ। त्यो हामीले सबै जोड्दाखेरि टोटल क्यास प्राइज चाहिँ 10 लाख हो। अनि त्यो प्रतिभा छान्नको लागि र अर्को हैरानको प्रमोसनको लागि पनि हो। पब्लिसिटी सबैले गर्छन्, हामीले चाहिँ अलिकति सकारात्मक पब्लिसिटी गरौँ होइन, त्यो पब्लिसिटीबाट छुट्याएर केही पैसा बरु क्यास प्राइज दिएर चाहिँ अल नेपालबाट एउटा प्रतिभा खोज्ने काम गरौँ। किनभने धेरैले भन्छन् हाम्रो कलाकारहरूलाई चलचित्रसँग सम्बन्धित धेरैजनालाई, जस्तै सरोज दाइलाई पनि धेरैले भनेको जस्तो सर यो फिल्म लाइनमा आउनु के गर्नु पर्ला भन्ने यो क्वेसन त यति कमन भएको छ हरेकको लाइफमा। भनेपछि कम्पिटिसन गरेर आउनुहोस् न, भिडेर आउनुहोस् होइन, त्यसको लागि हो यो कम्पिटिसन गरेको। सायद मैले प्रश्न पारेँ जस्तो लाग्छ।